आज चाहिँ म यो Philosophical Foundation of Psychological Research जुन 701 को कन्स्ट्रक्टिभिजममा चाहिँ प्रेजेन्ट गर्न जाँदैछु। अब कन्स्ट्रक्टिभिजमलाई डिस्क्राइब गर्नु पर्दाखेरि होइन, होर्नबेन्डले चाहिँ 1996मा चाहिँ यो कन्स्ट्रक्टिभिजम भनेको एउटा फिलोसफिकल प्याराडाइम हो होइन। यसमा चाहिँ अब यो प्याराडाइमभित्र चाहिँ विशेष गरेर कुनै पनि व्यक्तिले होइन आफ्नो आफ्नो बुझाइ कस्तो छ, आफ्नो ज्ञान गुणको कुरा चाहिँ त्यो कुरालाई चाहिँ कसरी बनाउँछ त, आफ्नो एकजना व्यक्तिले चाहिँ आफ्नो नलेज, आफ्नो अन्डरस्ट्यान्डिङ कसरी बनाउँछ, आफ्नो हुन्छ नि आफ्नो एउटा संसार भनौँ होइन, वर्ल्डमा चाहिँ कसरी बनाउँछ त भन्दाखेरि उसको एक्सपिरियन्सेसहरू होइन, उसको एक्सपिरियन्स कहाँबाट आयो त भन्दाखेरि उसको कम्युनिकेसन होइन, उसको सोसियल रिलेसनसिप कस्तो छ त्यो अनुसारले चाहिँ उसको एक्सपिरियन्स गेन गर्छ र त्यो एक्सपिरियन्सलाई चाहिँ रिफ्लेक्ट गर्छ। त्यसपछि चाहिँ उसले त्यसरी चाहिँ नलेजलाई चाहिँ अक्वायर गर्छ, अन्डरस्ट्यान्डिङ गर्छ भनेर होर्नबेनले चाहिँ 1996मा भनेको थियो। त्यस्तै गरेर क्यासम्यानले 2008 र हेनरे 1999मा 91मा के भनेको छ त भन्दाखेरि विशेष गरेर व्यक्तिले चाहिँ कुनै पनि व्यक्तिले उसले आफ्नो फर्म, आफ्नो जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ एक्सपिरियन्सबाट चाहिँ एक्सपिरियन्सलाई बेसिस मानेर चाहिँ उसले कन्स्ट्रक्ट गरेको हुन्छ, बनाएको हुन्छ। त्यो चाहिँ एक्सपिरियन्स कहाँबाट आउँछ त भन्दाखेरि सोसियल रिलेसनबाट होइन आउँछ भन्ने खालको कुराहरू चाहिँ गरिएको छ। र यही कुरालाई भनिरहँदाखेरि होइन विशेष गरेर कन्स्ट्रक्टिभिजममा चाहिँ जुन ट्रेडिसनल मेथडहरू पहिला पहिला टिचरले स्टुडेन्टलाई क्लासमा पढाउँदाखेरि इनफ्रन्ट अगाडि गएर टिचर अगाडि जान्छ, त्यसपछि लेक्चर दिँदाखेरि आइडियाहरू ट्रान्सफर हुन्छ होइन, ट्रान्सफर हुन्छ, तर ट्रेडिसनल मेथडबाट चाहिँ आइडियाहरू गेन गरिराखेको हुन्छ, नलेजहरू आइराखेको हुन्छ। तर कन्स्ट्रक्टिभिस्टले के भन्छ त भन्दाखेरि कुनै पनि लर्नर, कुनै पनि व्यक्तिले चाहिँ उसले आफ्नो सिकाइ भनेको जुन क्लासमा टिचरले पढाएको जसरी मात्रै होइन, होइन, उसले आफ्नो एक्सपेरिमेन्ट, आफूले बुझेको कुराहरू, आफूले सुनेको कुराहरू, त्यसलाई चाहिँ एक्सपेरिमेन्टेसनबाट आफ्नो त्यो कुराहरूलाई चाहिँ इन्टरप्रेटबाट चाहिँ नलेजहरू गेन गरेको हुन्छ भनेको छ है। यो चाहिँ क्यालेन्डर 2007ले भनेको छ भने अर्को चाहिँ नलेज चाहिँ सिम्पली डिस्कभर हुँदैन, नलेज आफै चाहिँ डिस्कभर हुँदैन, यो चाहिँ एक्टिभली कन्स्ट्रक्टेड हुन्छ होइन। कुनै पनि इन्डिभिजुअल व्यक्तिमा एक्टिभली कन्स्ट्रक्ट हुन्छ। केबाट त भन्दाखेरि, केमा आधारित हुन्छ त भन्दाखेरि व्यक्तिको अनुभव, व्यक्तिको कल्चर कस्तो छ, सोसियल इन्ट्रेक्सन कस्तो छ, कम्युनिकेसन कस्तो छ होइन, उसको बुझाइ कस्तो छ, उसको सिकाइ कस्तो छ, त्यो अनुसारले चाहिँ नलेज बनेको हुन्छ, ज्ञानको कुराहरू बनेको हुन्छ भनेको छ। सिम्पली चाहिँ डिस्कभर यतिकै हुँदैन भनेको छ भने उसले सिकेका ज्ञान गुणका कुराहरू जुन एक्सपिरियन्सेस भन्छौँ हामी होइन, त्यो एक्सपिरियन्सेसलाई चाहिँ अझ मिनिङ दिनको लागि के गर्छ त भन्दाखेरि उसले इन्टरप्रिटेसन गर्छ र मिनिङ दिन्छ भनेर चाहिँ भनेको छ। एउटा चाहिँ मैले यहाँ कोट एउटा चाहिँ पाएको थिएँ होइन, रिनाउन्ड चाइनिज फिलोसफरको कोट हो जुन मैले रिसर्च पेपरबाट लिएको हो, जुन यो हामीलाई थाहा छ यो I hear and I forget, I see and I remember and I do and I understand भनेर हामीलाई यो थाहा छ होइन। जुन हामीले देख्छौँ त्यो चाहिँ हामी बिर्सिन्छौँ, जुन हामी सुन्छौँ त्यो चाहिँ बिर्सन्छौँ, जुन हामी देख्छौँ त्यो चाहिँ हामी सम्झिन्छौँ मात्रै होइन, तर जुन हामी गर्छौँ त्यो चाहिँ एकदमै हाम्रो भित्री मनमा रहन्छ, बुझ्छौँ हामी, फेरि पनि रिपिट गर्नु पर्ने छ भने पनि हामी गर्न सक्छौँ भन्ने खालको यो चाइनिज फिलोसफी कोटलाई लिएको छु। र यो स्टेटमेन्टले के भनेको छ त भन्दाखेरि मलाई यो एकदमै अलिकति मिल्छ भन्ने खालको पाएर मैले राखेको। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि टिचरले होइन स्टुडेन्टलाई पढाउँदाखेरि अगाडि गएर हामी स्पुन फिड जस्तो गरेर पढाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि सानो बेबीलाई, चाइल्डलाई चाहिँ आमाले फिडिङ गराएको जस्तो, आमाले खाना दिएको जस्तो हुन्छ। त्यो भनेको चाहिँ इमेच्योर हुन्छ। त्यो भनेको चाहिँ जति पनि उसले एक्सपिरियन्स गर्छ त्यो सबै चाहिँ इमेच्योर हुन्छ। त्यसमा चाहिँ कुनै पनि आफ्नो नलेज, कुनै पनि आफ्नो स्किल्सहरू, कुनै पनि एबिलिटिजका कुराहरू है, स्किल्सका कुराहरू त्यहाँ रहँदैन। त्यसले गर्दाखेरि चाहिँ उसले आफूले नगर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ कसरी ह्यान्डल गर्ने त, कहीँ आर्ग्युमेन्ट गर्नु पर्ला, कहीँ केही इस्युजहरू आउला, प्रब्लमहरू आउला, त्यस्तो खालको प्रब्लमहरू अथवा कुनै पनि चिजलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ गाह्रो हुन्छ। जुन देखिराखेको छ त्यो चाहिँ थाहा मात्रै हुन्छ होइन, रिमेम्बर मात्रै हुन्छ, जुन सुनिन्छ त्यो बिर्सिन्छ। त्यसले गर्दाखेरि चाहिँ आफूले जुन गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिँदैन। तर जुन हाम्रो सेन्स अर्ग्यानहरू छ, सेन्सरी एक्टिभिटिज छ, जुन हामी सुन्छौँ होइन, सुन्छौँ, सम्झिन्छौँ, देख्छौँ होइन, यी सबै कुरा सँगसँगै चाहिँ कुनै पनि व्यक्तिले बेस्ट उसको अप्सन भनेको के हो त भन्दाखेरि जुन मदरले चाहिँ बेबीलाई फिडिङ गराएको जस्तो, मदरले बेबीलाई खाना खुवाएको जस्तो होइन कि त्यो सँगसँगै चाहिँ उसको सँगै भएको इन्भाइरोमेन्ट, उसको कल्चरमा कस्तो खालको अवस्था छ त्यसलाई हामीले हेर्छौँ, देख्छौँ, सुन्छौँ, हामी गर्छौँ पनि। त्यो कारणले गर्दाखेरि कुनै पनि व्यक्ति अथवा कुनै पनि व्यक्तिले चाहिँ के गर्छ त भन्दाखेरि उसको शिक्षण र सिकाइ अवस्थामा चाहिँ राम्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि उसको नलेजमा के हुन्छ त भन्दाखेरि अझ धेरै नलेज, अझ धेरै स्किल्सहरू चाहिँ बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पर्सन, त्यो व्यक्ति चाहिँ ऊ आफू चाहिँ सक्षम हुन्छ भन्ने खालको कुरा देखाएको छ है। यो मैले यहाँ किन जोड्न खोजेको त भन्दाखेरि विशेष गरी अघि नलेजको कुराहरू आयो होइन। नलेज भनेको यतिकै आउने होइन होइन, ऊ कन्स्ट्रक्ट नलेज चाहिँ एक्टिभली कन्स्ट्रक्ट हुन्छ भनेको छ, जुन चाहिँ उसको एक्सपिरियन्सेस, जुन चाहिँ उसको इन्ट्रेक्सन, कल्चर, थिङ्किङ प्रोसेसबाट चाहिँ आउँछ भनेको छ। त्यो कारणले गर्दाखेरि यो कोटलाई चाहिँ मैले यहाँ जोडिन खोजेँ। यसमा के एजुम्सनको कुरा गर्नु पर्दाखेरि रियालिटी is subjective भनेको छ है। यसमा चाहिँ कुनै पनि व्यक्तिको वर्ल्ड भनेको चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ होइन, सबै व्यक्तिहरूको फरक फरक हुन्छ, आफ्नो संसार भनेको फरक फरक हुन्छ। यो चाहिँ differently based on their background, कसरी हुर्केको छ, कसरी बढेको छ, कस्तो खालको इन्भाइरोमेन्टमा बसेको छ होइन, उसले कसरी एक्सपिरियन्स गर्छ, उसको थिङ्किङ कस्तो छ, उसको बुझाइ कस्तो छ, त्यो सबै हेरेर चाहिँ उसको रियालिटी हुन्छ र रियालिटी चाहिँ सब्जेक्टिभ हुन्छ। यसो हेर्न साथ चाहिँ अब्जेक्टिभली हामीले चाहिँ अब्जर्भ गर्न सक्दैनौँ, यो चाहिँ सब्जेक्टिभ हुन्छ भनेको छ। अर्को चाहिँ नलेज चाहिँ constructed, knowledge is constructed not found भनेको छ। नलेज चाहिँ कन्स्ट्रक्ट हुन्छ। यो पनि के हो त? Understanding comes from interaction, reflection and meaning making भनेको छ। यो पनि आइसक्यो। र जहिले अर्को भनेको मल्टिपल रियालिटिज एक्जिस्ट भनेको छ है। कुनै पनि व्यक्तिको साइकोलोजिकल फेनोमेना अथवा इमोसन्स, आइडेन्टिटी, उसको फिलिङ्स, इन्टेलिजेन्स भनेको चाहिँ फिक्स भएको हुँदैन। त्यसमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू भएको हुन्छ। मल्टिपल फ्याक्टर्सले चाहिँ इन्डिभिजुअलको नलेज, इन्डिभिजुअलको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ बनेको हुन्छ र यो इन्डिभिजुअल इन्डिभिजुअलमा चाहिँ फरक फरक हुन्छ र मल्टिपल फ्याक्टर्सले चाहिँ इफेक्ट पारेको हुन्छ भन्ने खालको कुरा छ। त्यस्तै गरी कन्टेक्स्ट म्याटरमा चाहिँ human behaviour is shaped by the situation. उसको सिचुएसन कस्तो छ होइन, ऊ कसरी हुर्केको छ, बढेको छ, सँगसँगै कस्तो खालको इन्भाइरोमेन्टमा छ होइन। र त्यसले गर्दाखेरि चाहिँ meaning people and meaning people assign to it भनेको छ। भन्नाले चाहिँ यसमा चाहिँ कुनै पनि ह्युमन बिहेभियरको चाहिँ सेप भनेको चाहिँ उसको सिचुएसन, इन्भाइरोमेन्ट, उसको कल्चर, उसको इन्ट्रेक्सनमा चाहिँ भर पर्छ। कन्टेक्स्ट, उसको कन्टेक्स्टले पनि म्याटर गर्छ, एउटै कुराले मात्रै म्याटर गर्दैन भनेर भनेको छ यो की एजम्सनमा। त्यस्तै गरेर फिलोसफिकल फाउन्डेसनको कुरा गर्नु पर्दाखेरि इपिस्टेमोलोजीमा चाहिँ नलेज is subjective हुन्छ होइन, कन्टेक्स्चुअल हुन्छ र कन्स्ट्रक्टिभ हुन्छ, यो चाहिँ अब्जेक्टिभ हुँदैन भनेको छ। र सोर्स अफ नलेजको कुरा गर्दाखेरि चाहिँ नलेज कहाँबाट आउँछ त भन्दाखेरि व्यक्तिको चाहिँ एक्सपिरियन्सेसहरू होइन, उसको अनुभवका कुराहरू, उसको social engagement, social interaction, communication, उसको कल्चर, उसको ब्रटअप कसरी भयो, त्योबाट चाहिँ नलेज आएको हुन्छ र त्यसमा चाहिँ नलेज चाहिँ गेन गरेको हुन्छ। त्यस्तै गरेर रोल अफ नोअर भनेको छ होइन, यसमा चाहिँ लर्नर अथवा रिसर्चर अथवा इन्डिभिजुअललाई पनि हामी लिन सक्छौँ। रोल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एक्टिभ पार्टिसिपेट हुन्छ, न्युट्रल चाहिँ भएको हुँदैन। एक्टिभ पार्टिसिपेसन हुँदाखेरि चाहिँ नलेज लिन सकिन्छ भनेको छ। सँगसँगै ट्रुथ एन्ड रियालिटीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ ट्रुथ एन्ड रियालिटी भनेको एउटा सिङ्गल हुँदैन, एब्सोल्युट ट्रुथ पनि हुँदैन, rather multiple interpretation shape by perspective भनेको छ। व्यक्तिको पर्सपेक्टिभ कस्तो छ, कुन चाहिँ पर्सपेक्टिभले उसले हेरेको छ, कुन ठाउँमा बसेको छ होइन, उसलाई चाहिँ एकजनालाई ट्रुथ लागेको कुरा चाहिँ सबैलाई लाग्नै पर्छ भन्ने पनि छैन होइन। उसलाई यसमा चाहिँ ट्रुथ र रियालिटीको कुरा गर्नु पर्दाखेरि मल्टिपल फ्याक्टरले चाहिँ फ्याक्टर हुन्छ, सँगसँगै मल्टिपल इन्टरप्रिटेसन हुन्छ भनेको छ। र प्रोसेस अफ नोइङको कुरा गर्नु पर्दाखेरि चाहिँ सिकाइ जहिले पनि मिनिङ मेकिङ होइन, अघि पनि आयो मिनिङ मेकिङको कुराहरू आयो, मिनिङ दिन्छ। मिनिङ दिनको लागि चाहिँ कुनै पनि कुरा हामीले लियौँ भने अथवा सुन्यौँ भने त्यसलाई चाहिँ हामी मिनिङ दिनको लागि चाहिँ इन्टरप्रिटेसन गर्छौँ होइन, रिफ्लेक्सन गर्छौँ, हाम्रो आफ्नो एक्सपिरियन्सहरूलाई पनि हामी राख्छौँ, त्यो अनुसारले चाहिँ हामीले फेरि रिइन्टरप्रिटेसन गर्छौँ, रिफ्लेक्सन गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ हामीले यो कुनै पनि चिज थाहा पाउनको लागि चाहिँ प्रोसेस चाहिँ यसरी बनेको हुन्छ भनेर इपिस्टेमोलोजीले भनेको छ। त्यस्तै गरेर साइकोलोजिकल फाउन्डेसनमा चाहिँ अन्टोलोजी जो नेचर अफ रियालिटीको कुरा गर्छ। यसमा रियालिटीको कुरा गर्नु पर्दाखेरि सोसियल्ली अर इन्डिभिजुअली कन्स्ट्रक्टेड हुन्छ भनेको छ। र एक्जिस्टेन्स अफ मल्टिपल रियालिटिजमा नो सिङ्गल फिक्स्ड रियालिटी होइन, रियालिटी भनेको एउटै मात्र पनि हुँदैन, फिक्स पनि हुँदैन। यसमा व्यक्तिको एक्सपिरियन्सेस इन्टरप्रिटेसनले चाहिँ फरक पार्छ र यसै व्यक्तिकै एक्सपिरियन्सेस र इन्टरप्रिटेसनमा पनि आधारित हुन्छ र मल्टिपल रियालिटिजहरू चाहिँ रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि रियालिटी भनेको चाहिँ फिक्स हुँदैन, इन्डिभिजुअलमा पनि फरक हुन सक्छ भनेको छ। र सोर्स अफ नलेज र रियालिटीको कुरा गर्दाखेरि human interaction, language, culture and कन्टेक्स्टमा चाहिँ हुन्छ भनेको छ। सुनिराख्नु भएको छ है। अर्को
छ अन्जु म्याम।
फिलोसफिकल फाउन्डेसनको कुरा गर्नुपर्दा एक्जियोलोजीमा भ्यालुको कुरा गर्छ होइन। रोल अफ भ्यालुजमा चाहिँ not value free, value free हुँदैन, यसमा भ्यालु चाहिँ दिइराखेको हुन्छ। भ्यालु कहाँबाट आउँछ त भन्दाखेरि सोसियल्ली होइन, हाम्रो समाजमा भएको बिलिफका कुराहरू हुनसक्छ, नर्म्स हुनसक्छ होइन, डिफ्रेन्ट सोसियल पर्सपेक्टिभबाट आएको त्यहाँबाट पनि भ्यालु गरेको हुन्छ, कल्चर पर्सनल भ्यालुजहरूबाट चाहिँ आएको हुन्छ। सँगसँगै चाहिँ रिसर्चरको पोजिसन के हुन्छ त भन्दाखेरि रिसर्चर्स भ्यालु चाहिँ यसमा इन्टरप्रिटेसन गर्दाखेरि रिसर्चरको भ्यालुले पनि असर गरेको हुन्छ। र पार्टिसिपेन्टको रोल भनेको मल्टिपल पर्सपेक्टिभमा हुन्छ, भ्यालु मल्टिपल पर्सपेक्टिभमा हुन्छ, इक्वल इम्पोर्टेन्स दिएको हुन्छ र जुन आफ्नो एक्सपिरियन्सेसहरू होइन, लाइफ एक्सपिरियन्सेसहरू पनि यसमा रहेको हुन्छ। र इथिकल कमिटमेन्टको कुरा गर्नु पर्दाखेरि यसमा भ्यालु चाहिँ अब पार्टिसिपेन्टको पनि त्यत्तिकै भ्यालु दिएको हुन्छ, रेस्पेक्ट हुन्छ, इम्पेथेटिक हुन्छ होइन, कोलाबोरेसन हुन्छ र पार्टिसिपेन्ट पनि त्यत्तिकै इम्पावर हुन्छ। र पर्पोज अफ इन्क्वायरीको कुरा गर्नु पर्दाखेरि नलेज चाहिँ useful, knowledge should be useful, meaningful and beneficial to those involve, जो चाहिँ इन्भल्भ भएको छ त्यहाँ चाहिँ अब जुन नलेज छ त्यो सबै चाहिँ युजफुल हुन्छ, मिनिङफुल चाहिँ हुन्छ, जुन थ्योरिटिकल मात्रै हुन्छ हुँदैन, not just theoretical accurate भनेको छ होइन, थ्योरिटिकली मात्र होइन, जुन यो प्र्याक्टिकल बेसमा पनि यो युजफुल हुन्छ भनेको छ। मेथोडोलोजीको कुरा गर्नु पर्दाखेरि क्वालिटेटिभ रिसर्च डिजाइन छ यसमा र मेथड्समा रिसर्च डिजाइनमा रिसर्च क्वेसनहरू ओपन एन्डेड क्वेसनबाट चाहिँ रिसर्च डिजाइन गरिन्छ। र डेटा कलेक्टिङ इन्स्ट्रुमेन्टको कुरा गर्नु पर्दाखेरि interview, observation, case study, FGD होइन, narrative analysis, ethnography, visual data एनालाइसिसबाट पनि गर्न सकिन्छ। त्यस्तै गरेर ग्राउन्डेड थियोरी डिस्क्रिप्टिभ थ्योरी र फेनोमेनोलोजिकल स्टडी गरेर चाहिँ हामी डेटा कलेक्सन गर्न सक्छौँ। त्यस्तै गरेर इम्पोर्टेन्स कन्स्ट्रक्टिभिजम साइकोलोजिकल रिसर्चमा यसको इम्पोर्टेन्स के छ त भन्दाखेरि विशेष गरी डेभलपमेन्टल साइकोलोजी, जुन पियाजेटको भ्यागोट्स्कीको जुन डेभलपमेन्टल साइकोलोजी छ त्यहाँ चाहिँ यसको महत्त्व हुन्छ। सोसियल साइकोलोजीमा हुन्छ, counselling and psychotherapy, cultural psychology, educational साइकोलोजीमा चाहिँ कन्स्ट्रक्टिभिजमको इम्पोर्टेन्स हुन्छ। त्यस्तै गरेर यसमा कन्स्ट्रक्टिभिजमले चाहिँ के गर्छ त साइकोलोजिकल रिसर्चमा भन्नुपर्दाखेरि चाहिँ explore how people construct reality. अर्को भनेको अन्डरस्ट्यान्ड मेन्टल रिप्रेजेन्टेसन, यसको मेन्टल प्रोसेसको कुराहरू भयो, स्टडी सब्जेक्टिभ एक्सपिरियन्सेस र रेस्पेक्ट कल्चर एन्ड इन्डिभिजुअल डिफ्रेन्सेसको कुराहरूलाई चाहिँ डिफाइन गर्छ। की फिगर्सको कुरा गर्नु पर्दाखेरि जिन पियाजेट हुनुहुन्छ, त्यस्तै गरेर जर्ज केली हुनुहुन्छ। र जिन पियाजेटको कुरा गर्नु पर्दाखेरि foundation figure in developmental psychology, Jean पियाजेटले चाहिँ कग्निटिभ डेभलपमेन्ट थ्योरी निकाल्नु भएको हो। यसमा चाहिँ अब विशेष गरेर कग्निटिभ डेभलपमेन्ट चाहिँ इन्फ्लुएन्स अन कन्स्ट्रक्टिभिजम इम्फासिस भनेको छ होइन। विशेष गरेर कग्निटिभ डेभलपमेन्ट जुन बच्चा जन्मिसकेपछि चाहिँ उसको कग्निटिभ डेभलपमेन्ट कसरी हुन्छ, के के गर्छ होइन, बच्चाले चाहिँ के कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ गर्छ, उसले कस्तो खालको एक्सपिरियन्स गर्छ भन्ने खालको कुराहरू चाहिँ स्टेजेस छ, चारवटा स्टेजेस छ। यो चारवटा स्टेजेसमा रहेर चाहिँ कग्निटिभ डेभलपमेन्ट कसरी हुन्छ भन्ने खालको कुरा गरेको छ। म त्यसमा जाँदिनँ। जुन एक नम्बरमा चाहिँ स्टेजेसको कुरा गर्नु पर्दाखेरि सेन्सरी मोटर, जुन बच्चा जन्मेदेखि चाहिँ 2 वर्षलाई लिइन्छ, प्री अपरेसनलमा 2 देखि 7 वर्षलाई, कङ्क्रिट अपरेसनलमा 7 देखि 11 वर्ष र फर्मल अपरेसनमा 12 वर्षभन्दा माथिकोलाई चाहिँ लिइन्छ, जुन एडोलेसेन्स एडल्टहुडलाई चाहिँ लिइन्छ। यसमा म जाँदिनँ। यसमा चाहिँ अब की कन्ट्रिब्युटर्समा चाहिँ जिन पियाजेटको चाहिँ विशेष गरी स्टेजेस अफ डेभलपमेन्ट सँगसँगै चाहिँ कन्स्ट्रक्टिभिजमको पनि कुरा छ होइन। जुन यो स्टेज चारवटा स्टेजमा छ, चारवटा स्टेजमा चाहिँ बच्चाले चाहिँ कन्स्ट्रक्टिभिजम पनि यही अवस्थामा चाहिँ हुन्छ, कन्स्ट्रक्ट हुन्छ, उसको नलेज चाहिँ कन्स्ट्रक्ट हुने अवस्था हो। के अब आफूभन्दा सिनियरहरूले होइन, आफूभन्दा जुनियरले के गरिराखेको छ भन्ने खालको कुरादेखि लिएर कग्निटिभ डेभलपमेन्टहरू होइन, के सोचिराखेको छ, के गरिराखेको छ, कसरी गर्ने भन्ने खालको कुराहरू चाहिँ सबै यो चारवटा स्टेजमै रहन्छ र कन्स्ट्रक्ट हुन्छ, नलेज चाहिँ कन्स्ट्रक्ट हुन्छ। त्यस्तै गरी स्किमाको कुरा गर्नु पर्दाखेरि चाहिँ नयाँ इन्फर्मेसनहरू लिएको हुन्छ होइन, एसिमिलेसन हुन्छ। यी कुराहरू चाहिँ बच्चामा चाहिँ यो चारवटा स्टेजमा आएको हुन्छ भने अर्को भनेको इगोसेन्ट्रिजममा चाहिँ जुन कङ्क्रिट अपरेसनमा अपरेसनल एज 7 to 11 मा चाहिँ यो इगोसेन्ट्रिजम चाहिँ एकदमै धेरै डेभलप हुन्छ भनेर भनेको छ। यसको डिटेलमा चाहिँ हामी पढ्न सक्छौँ। अर्को चाहिँ जर्ज केली पनि अर्को की फिगर्समा हुनुहुन्छ। उहाँ चाहिँ क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ। उहाँले चाहिँ फर्स्ट साइकोथेरापीको पनि थ्योरी चाहिँ निकाल्नु भएको हो र यसमा चाहिँ विशेष गरी बेस चाहिँ केमा छ त भन्दाखेरि कन्स्ट्रक्टिभिस्ट प्रिन्सिपलमा छ। Focusing on how individual construct their understanding of their experiences होइन। इन्डिभिजुअलले चाहिँ उसको बुझाइ, उसको एक्सपिरियन्सहरू कसरी चाहिँ बुझ्छ, कसरी लिन्छ, कसरी त्यो बुझेको कुराहरूलाई चाहिँ देखाउँछ भन्ने खालको कुराहरू चाहिँ छ। र डेभलप्ड पर्सनल कन्स्ट्रक्ट थ्योरी, जुन अहिले चाहिँ पर्सनल कन्स्ट्रक्ट साइकोलोजी पनि भनिन्छ। र यो थ्योरीले चाहिँ विशेष गरेर मेन्टल फ्रेमवर्कहरूलाई चाहिँ विशेष फोकस गरेको छ होइन। व्यक्तिमा चाहिँ कस्तो खालको मेन्टल फ्रेमवर्क हुन्छ, कस्तो खालको उसले कस्तो खालको वर्ल्डलाई कसरी हेरिराखेको छ, कसरी उसले हेर्नु मात्र होइन उसले कसरी त्यसलाई बुझिराखेको छ भन्ने खालको कुराहरू चाहिँ यो थ्योरीमा आएको छ। र त्यही अनुसारले चाहिँ यो स्किमा कन्स्ट्रक्ट गर्ने, इन्टरप्रिटेसन गर्ने, इन्फर्मेसनहरूलाई चाहिँ एक्सपिरियन्स गर्ने होइन, इन्टरप्रेट गर्ने सबै कुराहरू चाहिँ आएको छ। यसको क्रिटिकली इभ्यालुएसन गर्नु पर्दाखेरि स्ट्रेन्थमा प्रमोटिङ डिपर, प्रमोटिङ डिपर कसरी त भन्दाखेरि व्यक्तिले चाहिँ उसको नलेजको कुराहरू कहाँबाट आयो, कसरी आयो होइन, नलेज कसरी एक्सपिरियन्स, नलेज चाहिँ उसको एक्सपिरियन्सेस, उसको इन्टरप्रिटेसन सँगसँगै चाहिँ उसको कल्चर, उसको इन्भाइरोमेन्टबाट आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ डिप डाउन गर्दाखेरि चाहिँ भित्री इन डेप्थको कुराहरू चाहिँ थाहा भएको हुन्छ। त्यस्तै गरेर एक्टिभ लर्निङ हुन्छ। त्यस्तै गरेर क्रिटिकल थिङ्किङ पनि हुन्छ, यसमा फोकस गरेको हुन्छ। इन्डिभिजुअलले चाहिँ त्यो कारणले गर्दाखेरि इन्डिभिजुअल आफैले पनि धेरै कुराहरू चाहिँ एक्सपिरियन्स गरेको हुन्छ र एक्सपिरियन्स गर्दै जाँदाखेरि उसले नयाँ सिचुएसन भन्ने अनुसारले चाहिँ एडप्ट गर्न सकिन्छ होइन, र नयाँ नयाँ कुराहरू चाहिँ लिन पनि सकिन्छ। यो चाहिँ यसको स्ट्रेन्थ पार्ट भयो भने विकनेसेस पार्टमा चाहिँ यसमा टाइम कन्ज्युमिङ हुने भयो। कसरी त भन्दाखेरि इनडेप्थमा गइराख्दाखेरि चाहिँ टाइम कन्ज्युम हुन्छ भनेर पाइयो। त्यस्तै गरेर च्यालेन्जिङ हुन्छ भनेको छ। कहाँ त भन्दाखेरि स्ट्यान्डर्डाइज टेस्टिङहरू गर्दाखेरि च्यालेन्जेस हुन्छ भनेको छ। र यो इनडेप्थमा सबै कुराहरू दिइरहँदाखेरि, एक्टिभली लर्निङ गरिरहँदाखेरि, क्रिटिकल थिङ्किङ भइरहँदाखेरि चाहिँ त्यो सबै कुराको रिसोर्स चाहिँ एज अ टिचर अथवा एज अ लर्नरमा पनि एकदमै लर्नर आफै पनि एकदमै इन्थुजियास्टिक हुनु पर्यो, सँगसँगै टिचर चाहिँ एकदमै रिसोर्सफुल हुनु पर्यो। त्यसको लागि चाहिँ सबै कुरा हुन्छ भन्ने चाहिँ हुँदैन। पर्सनलाइज इन्स्ट्रक्सन दिनुपर्ने अवस्थामा चाहिँ टाइम कन्ज्युमिङ हुनसक्छ भनेर पाइयो। सँगसँगै चाहिँ यसमा अब लामो समय एउटै चिजमा चाहिँ भइरहँदाखेरि चाहिँ फ्रस्ट्रेसन हुने चान्सेस पनि हाई हुन्छ if not implemented carefully भनेको छ। जस्तै लर्नरले एकदमै इन्थुजियास्टिक भइराखेको छ तर टिचरले त्यो अनुसारले दिन सकिराखेको छैन भने चाहिँ यो फ्रस्ट्रेटिङ आउन सक्छ भन्ने खालको कुराहरू चाहिँ छ। अर्को यो मेरो लास्ट स्लाइड हो। यो यसमा चाहिँ कन्स्ट्रक्टिभिजम र सोसियल कन्स्ट्रक्सनिजममा चाहिँ मैले डिफ्रेन्स अलिकति ल्याएको छु होइन। जुन एक नम्बरमा फोकसको कुरा गर्नु पर्दाखेरि कन्स्ट्रक्टिभिजममा चाहिँ जुन कग्निटिभ प्रोसेसहरू हुन्छ होइन, जुन हाम्रो थिङ्किङको कुराहरू होइन, थिङ्किङ जजिङका कुराहरू सबै हुन्छ, त्यो इन्टरनल होइन, जुन चाहिँ individual actively construct their own understanding and knowledge भनेको छ, इन्डिभिजुअल आफैले चाहिँ कन्स्ट्रक्ट गरेको हुन्छ भने सोसियल कन्स्ट्रक्सनिजममा चाहिँ सोसियल इन्ट्रेक्सन, ल्याङ्ग्वेज, कल्चर होइन, सेयर प्र्याक्टिस यी कुराहरूबाट चाहिँ and define our understanding of reality and knowledge होइन। सोसियल कन्स्ट्रक्सनिजममा चाहिँ विशेष गरेर सोसियल इन्ट्रेक्सन, ल्याङ्ग्वेज, कल्चर होइन, यी कुराहरूबाट चाहिँ सोसियली भएको हुन्छ भने यो रोल अफ the इन्डिभिजुअलको कुरा गर्नु पर्दाखेरि the learner actively creates and incorporates new information into their existing mental structures schema based on their personal experiences भन्छ। लर्नरले चाहिँ ऊ आफैले चाहिँ नयाँ कुराहरू सिक्नको लागि चाहिँ विशेष गरेर अघि भने जस्तै स्किमा नयाँ कुराहरू लिने होइन, गेन गर्ने, फेरि त्यसमा च्यालेन्जेसलाई एक्सेप्ट गर्ने, यी सबै कुराहरू चाहिँ पर्सनल एक्सपिरियन्सेसमा चाहिँ हुन्छ भने चाहिँ सोसियल कन्स्ट्रक्सनिजममा चाहिँ इन्डिभिजुअलले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि सोसियल इन्ट्रेक्सन गरेको हुन्छ, कल्चर कस्तो खालको कल्चरमा ऊ हुर्केको बढेको हुन्छ होइन, त्यो अनुसारले चाहिँ कलेक्टिभली उसले नलेजहरू लिएको हुन्छ होइन भनेर चाहिँ भनेको छ। त्यस्तै गरेर कन्स्ट्रक्टिभिजममा चाहिँ लर्निङ, एक्टिभ लर्निङ हुन्छ, इन्टरनल प्रोसेस हुन्छ होइन, जहाँ इन्डिभिजुअलले चाहिँ नलेजहरू चाहिँ बनाएको हुन्छ, जुन प्यासिभली रिसिभ हुँदैन, एक्टिभ प्रोसेस हुन्छ भने सोसियल कन्स्ट्रक्सनिजममा चाहिँ नलेजको कुरा हुँदाखेरि चाहिँ एउटा चाहिँ सोसियल इन्ट्रेक्सनबाट आउने सोसियल प्रडक्ट होइन हुन्छ, यो इनहेरेन्ट प्रपर्टी चाहिँ होइन होइन, जुन चाहिँ इनहेरेन्ट हुँदैन, तर त्यहाँनिर उसले चाहिँ जुन सोसाइटीबाट नै कल्चरबाट चाहिँ उसले धेरै कुराहरू चाहिँ अन्डरस्ट्यान्ड गरेको हुन्छ, लिएको हुन्छ भनेको छ भने जुन कन्स्ट्रक्टिभिजममा चाहिँ एउटा इक्जाम्पल छ।
A child learning about gravity by dropping a ball and seeing it fall, creating their own internal understanding of concept. जुन बच्चाले चाहिँ होइन, जुन बल खस्यो भन्ने चाहिँ उसले हेर्छ कहाँबाट खस्यो, के के भयो, कसरी खस्यो भन्ने खालको कुरा चाहिँ इन्टरनल ऊ आफैले चाहिँ एउटा कन्सेप्ट बनाउँछ, बुझिन्छ भने सोसियल कन्स्ट्रक्सनिजममा चाहिँ जुन पैसाको भ्यालुको कुरा दिएको छ होइन, यो पैसालाई पनि जुन यसलाई इनहेरेन्ट चाहिँ मिनिङ हुँदैन, तर सोसियल्ली कन्स्ट्रक्ट गरेको हुन्छ। जुन कलेक्टिभ एग्रिमेन्ट भनेको छ, जुन कसरी पैसालाई कतिको भ्यालु दिएको छ त, कुन कुन चाहिँ पैसालाई कति भ्यालु दिने सरी भन्ने खालको कुराहरू आएको छ। यसरी डिफ्रेन्सिएट गरेको छ। मैले यो बुझ्नको लागि ल्याएको हो। अर्को भनेको इन्टिग्रेसन विथ अदर फिलोसफिकल प्याराडाइममा चाहिँ हाम्रो साइकोलोजीमा चाहिँ के छ त भन्दाखेरि जुन यो कन्स्ट्रक्टिभिजम सँगसँगै इन्टरप्रिटिभिजम पनि हुन्छ र constructivism and pragmatism, constructivism and पोजिटिभिजमसँग चाहिँ यसरी हामी जान सकिन्छ, इन्टिग्रेट गर्न सकिन्छ भनेर भनेको छ। क्वेसन चाहिँ यो मैले जुन यो प्रिभियस क्वेसनबाट लिएको हो, ब्रिफली आउटलाइन यो मैले क्वेसन आएको छ भनेर राखेको हो। Briefly outline the strength and limitation of social constructionism as a theoretical framework in psychology भनेर क्वेसन आएको छ। यो मैले क्वेसन प्रिभियसबाट ल्याएको है। यति चाहिँ मेरो डिफरेन्स भयो।